हेलो भाइ बहिनीहरू, आज हामी सर्टकट सिरिजका चाहिँ सेभेन्थ भिडियोमा छौँ र आजका भिडियोमा हामी चाहिँ स्ट्याटिक्सका केही क्वेसनहरू चाहिँ सर्टकटले चाहिँ सल्भ गर्नेछौँ। र त्यो सर्टकट भन्दा पहिला हामी चाहिँ एउटा नर्मल मेथडले चाहिँ कति टाइम लागिरहेछ त्यो पनि हेर्ने, अनि त्यसपछि चाहिँ हामी सर्टकट मेथडमा चाहिँ जाने हो। हामी सुरु गरौँ। त्यो हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ हामीलाई चाहिँ the mean and standard deviation of 6 observation are 8 and 4 if each observation is multiplied by 3। सबैलाई यहाँ चाहिँ छवटा अब्जर्भेसन भनेको छ, त्यो अब्जर्भेसन मैले x1, x2, x3, x4 देखि x6 मानिदिएँ भनेपछि यो सबैलाई चाहिँ 3ले मल्टिप्लाई गरिदियो, x1, 3x1, 3x2, 3x3 देखि लिएर 3x6 भयो भने फाइन्ड the new mean, नयाँ मिन के हुन्छ र न्यू स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको छ है। अब यसलाई चाहिँ मैले के गरेँ, जुन यो हाम्रो चाहिँ x1, यसलाई चाहिँ मैले किनकि x1 हामी ल्याएको छौँ भनेपछि यसलाई y1, यसलाई चाहिँ y2, मतलब मैले चाहिँ ल्याएको छु y1 is equal to 3x1, y2 is equal to 3x2, यस्तै गर्दा गर्दा y6 is equal to 3x6 लिइरहेको छु है। अब चाहिँ मलाई चाहिँ के दिएको छ, मलाई चाहिँ ओल्ड मिन जुन छ हाम्रो, जुन चाहिँ पुरानो छ त्यो चाहिँ मलाई 8 दिएको छ। योबाट चाहिँ म के भन्छ, अनि n मलाई चाहिँ n is equal to मलाई चाहिँ 6 अब्जर्भेसन दिएको छ भनेपछि म चाहिँ टोटल x निकाल्न सकिन्छ। Total summation x equal to मेरो के हुन्छ, mean into number of observation, जुन मेरो चाहिँ 8 इन्टु 6 इक्वल टु मेरो चाहिँ 8 6 48 आइहाल्छ है। अब चाहिँ के भनेको छ, नयाँ मिनको लागि चाहिँ म के फर्मुला युज गर्छु, नयाँ मिन इक्वल टु के हुन्छ, समेसन y, वाइको चाहिँ total value by n। Summation y चाहिँ खासमा के हुन्छ, के हुन्छ y1 plus y2 गर्दा y6 by n। अब चाहिँ y1लाई चाहिँ म के लेख्न सकिन्छु, y1 is equal to 3x1, 3x1 plus 3x2, यस्तै गर्दा गर्दा प्लस 3x6 by यो चाहिँ हाम्रो n चाहिँ 6 छ। यसलाई चाहिँ अब म यहाँ सल्भ गरिरहेको छु। यहाँ चाहिँ मेरो के आइहाल्छ, 3 सबैबाट कमन हुन्छ, 3लाई कमन ल्याऊ, अनि यहाँ चाहिँ भइहाल्छ x1 plus x2 plus x3 x6सम्म by मेरो चाहिँ 6 हुन्छ। 6 3 6 र 3 क्यान्सल भएर चाहिँ तल 2 हुन्छ। यो चाहिँ केही होइन, यो त हाम्रो माथिको चाहिँ समेसन x नै हो। समेसन x equal to हाम्रो चाहिँ 48 आएको छ, 48 बाई 2 इक्वल टु मेरो 24, मेरो मिन चाहिँ 24 आइदियो है। मेरो न्यू मिन भनेको 24 आइदियो। यो चाहिँ मेरो न्यू मिन हो है, जुनमा चाहिँ मैले वाइसँग चाहिँ भ्यालु निकालेर गरेँ। अब चाहिँ न्यू स्ट्यान्डर्ड मिन स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ म के युज गर्छु, हामीलाई चाहिँ के दिएको छ, स्ट्यान्डर्ड डेभिएसनको लागि के दिएको छ हामीलाई, स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई के दिएको छ, स्ट्यान्डर्ड डेभिएसन जुन पुरानो ओल्ड स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यो हाम्रो चाहिँ 4 दिएको छ। अनि ओल्ड भेरिएन्स हामी निकाल्न सकिन्छ, ओल्ड भेरिएन्स इक्वल टु भइदिन्छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर इक्वल टु 4 को स्क्वायर हाम्रो 16 भइदिन्छ। र हामी चाहिँ के भन्छ, भेरिएन्सको फर्मुला के पढाएको छौँ, xi minus x जुन मिन हुन्छ बाई एन भनेर समेसन। अब चाहिँ यो इक्वल टु हाम्रो चाहिँ 16 आइसकेको छ। अब हामी न्यू भेरिएन्स निकाल्दा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ जुन यो एक्स छ त्यो चाहिँ वाइले रिप्लेस गरिदिने, र यो चाहिँ के भन्छ, यो हाम्रो जुन ओल्ड मिन युज गरेको छ यहाँ चाहिँ न्यू मिन युज गर्ने, न्यू मिन युज गरेर होल स्क्वायर बाई एन भइदिन्छ। अब चाहिँ हामीले पहिला नै पढ्यो, हामी चाहिँ के भन्छ वाइआई इक्वल टु हाम्रो केही होइन 3xi छ भनेर, त्यो हामी युज गर्दैन। अब चाहिँ यहाँ हेर्दा हाम्रो जुन न्यू मिन छ प्रिभियस पेजमा हेर्दा न्यू मिन पनि हाम्रो के भन्छ ओल्ड मिनको 3 टाइम्स नै आइरहेको छ। ओल्ड मिन हाम्रो 8 छ र न्यू मिन हाम्रो 24 आइरहेको छ, जुन चाहिँ 3 टाइम्स नै छ। यसलाई चाहिँ म के भन्छ, यसलाई पनि म अब यसलाई यसरी लेख्न सकिन्छु 3xi minus 3 old मिनको whole square by n, n नै हुन्छ। यो बाटोमा चाहिँ 3 कमन लिइहाल्यो भने स्क्वायरले गर्दा चाहिँ के भन्छ 3 को स्क्वायर आइहाल्छ। र यो समेसन xi minus के भन्छ ओल्ड मिन बाई एन नै भइदिन्छ, यसको होल स्क्वायर। यो चाहिँ भइहाल्छ 9 इन्टु के भन्छ 16, जसले गर्दा चाहिँ यो आइहाल्छ 16 चाहिँ यो जुन ओल्ड मिनको चाहिँ यो यतिको भ्यालु त 16 नै छ, 144 भइदिन्छ। यो चाहिँ हाम्रो खासमा यो हाम्रो चाहिँ भेरिएन्स आज हाम्रो चाहिँ नयाँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। Standard deviation new equal to भइदिन्छ रुट अन्डर न्यू भेरिएन्स, जुन हाम्रो चाहिँ रुट अन्डर 144 हुन्छ, जसले गर्दा 12 एन्सर।
हाम्रो चाहिँ यो प्रोसेसले चाहिँ मिन इजकल टु हाम्रो चाहिँ 24 आएको छ र स्ट्यान्डर्ड डेभिएसन इजकल टु हाम्रो 12 आएको छ। यो प्रोसेसले हाम्रो चाहिँ एन्सर आएको छ 12 र 24, सरी 24 र 12 आएको छ। अब चाहिँ हामी सर्टकट हेरौँ के, यो त ठुलो प्रोसेस भयो, अलिक टाइम कन्ज्युमिङ भइरहेछ। सर्टकटमा चाहिँ हामी कसरी सल्भ गर्न सक्छौँ भने हेर, जब पनि सर्टकट यो हाम्रो चाहिँ एउटा ट्रिक छ, यसले चाहिँ पनि हामी त्यो प्रिभियस क्वेसन चाहिँ सल्भ गर्ने। पहिला चाहिँ यहाँ बुझिहालौँ के भन्छ। इफ हामीले चाहिँ कुनै प्रिभियस टर्ममा प्रिभियस if कुनै पनि कुराको मिन निकालिरहेको छौँ, जस्तो टर्महरू चाहिँ x1 x2 देखि लिएर xn छ भने, र हामी हरेक टर्ममा चाहिँ इफ कुनै कन्सट्यान्टले मल्टिप्लाई गरिरहेको छौँ, कुनै पनि कन्सट्यान्टले मल्टिप्लाई गरिरहेको छौँ र पछि चाहिँ प्लस पनि हामी केही गरिरहेको छौँ, प्लस बी गरिरहेको छौँ भने चाहिँ त्यसको मिन जुन हुन्छ त्यही फर्ममा चाहिँ चेन्ज हुन्छ के, त्यही फर्ममा चेन्ज गरेको। जस्तो चाहिँ यहाँ के भन्छ, हामीलाई चाहिँ एक्सआईलाई चेन्ज गरिरहेको छु एएक्सआई प्लस बीमा, हाम्रो मिन पनि त्यही फर्ममा चेन्ज भइरहेछ। र भेरिएन्समा के हुन्छ कि भेरिएन्समा त्यो यो प्लस र पछि प्लस गरेको अरू माइनस गरेको कुनै कुराले इफेक्ट पार्दैन, इफेक्ट पार्छ मात्र चाहिँ यो एले जुन डिभाइड र मल्टिप्लाई गरिरहेको छ त्यसले मात्र इफेक्ट पार्छ, त्यो पनि स्क्वायर टाइम्स हुन्छ के। के भन्छ, न्यू भेरिएन्स इक्वल टु हुन्छ ओल्ड भेरिएन्सको स्क्वायर टाइम्स, र स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ मोडुलस आइदिन्छ कि। यो मोडुलस किन आउँछ त्यो अगाडिको हामी चाहिँ क्वेसन सल्भ गर्दा चाहिँ त्यस्तो टाइपको क्वेसनहरू ल्याएको छौँ जुनमा चाहिँ हामी हेर्न मिल्छ कि मोडुलस किन हामी लिइरहेको छौँ भनेर, त्यति अगाडि हेर्ने। अहिले चाहिँ यो फर्मुलाहरू मात्र चाहिँ तिमी बुझिहाल। यो तिनवटा फर्मुलाले चाहिँ यस्तो टाइपको क्वेसनहरू 5 देखि 10 सेकेन्डमा चाहिँ सल्भ हुन्छ। अब चाहिँ यो फर्मुला एप्लाई गरेर प्रिभियस क्वेसन हेरौँ। म चाहिँ यसलाई क्लियर गरिहालौँ। यहाँ चाहिँ म यसलाई क्लियर गरेँ र हाम्रो चाहिँ एन्सर के आएको थियो यो मेथडले त्यो पनि हामी याद हालिहालौँ। हाम्रो चाहिँ एन्सर आएको थियो 12 र 24 आएको थियो। अब चाहिँ हामी नयाँ मेथडले सल्भ गरौँ है। नयाँ मेथडले चाहिँ के भन्छ, हाम्रो प्रिभियस मिन चाहिँ कति दिएको छ, पहिला चाहिँ ओल्ड मिन 8 छ दिएको, यहाँ चाहिँ क्वेसनमा 8 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ ओल्ड हाम्रो चाहिँ कति दिएको छ, 4 दिएको छ, 4 दिएको छ। हामीलाई न्यू मिन, त न्यू मिनको लागि चाहिँ के हुन्छ, हामी मल्टिप्लाई कतिले गरिरहेको छौँ, ए इक्वल टु हाम्रो चाहिँ कति छ, ए इक्वल टु 3 छ हाम्रो, ए इक्वल टु 3 लेखौँ। हामीले भर्खर के पढेँ, new mean equal to if मैले चाहिँ के भन्छ जुन फर्मेटमा चाहिँ चेन्ज भइरहेको छ त्यही फर्मेटमा मिन पनि चेन्ज हुन्छ। जस्तो चाहिँ म एआईलाई फर्मेटमा चाहिँ चेन्ज गरिरहेको छु, 3 एआई गरिरहेको छु भनेपछि मेरो मिन पनि त्यही फर्मेटमा चेन्ज हुन्छ, 3 ओल्ड हुन्छ है। अब चाहिँ यसलाई म अनि योमा चाहिँ प्लस माइनस केही गर्न भनेको छैन भनेपछि बी इक्वल टु त हाम्रो त्यतिकै 0 छ, त त्यसले फरकै पर्दैन यो लेखौँ नलेखौँ भनेर। यसलाई चाहिँ अब गर्दा 3 इन्टु 8 गर्दा डाइरेक्ट हाम्रो 24 आइहाल्यो। र स्ट्यान्डर्ड डेभिएसनमा पनि के भन्छ, हामीले के भन्यो, standard deviation new equal to हामीले के पढ्यो, modulus of A standard deviation old, ये भनेर पढाएको छ हामीले भर्खर। हामीले यहाँ चाहिँ जुन फर्मुला हेऱ्यो standard deviation new equal to modulus of A standard deviation old भनेर, यही युज गर्दा हाम्रो चाहिँ यहाँ आइहाल्छ डाइरेक्ट। ए भनेको हाम्रो 3 को modulus into standard deviation old हाम्रो चाहिँ कति छ, 4 छ, 3 को मोडुलस 3 र 4 इक्वल टु हाम्रो 12, दुई लाइनमै आइहाल्यो यो एन्सर। दुवै मेथडले चाहिँ हाम्रो त्यही एन्सर आएछ, 24 र 12 नै एन्सर आइरहेछ। हाम्रो अप्सन 24 र 12 अप्सन बी चाहिँ राइट हुन्छ है। अब चाहिँ हामी नेक्स्ट क्वेसन हेरौँ। यहाँ चाहिँ के भनेको छ, mean of a set of 30 observation भनेर भनेको छ इज यति। हाम्रो मिन चाहिँ कति दिएको छ, 75 दिएको छ है। If each observation is multiplied by a non zero number lambda, मतलब हामीले ए इक्वल टु लेम्डा दिएको छ, then each term of them is decrease by 25, मतलब b equal to minus 25 दिएको छ हामीलाई, डिक्रिज भनेर चाहिँ माइनस युज गरेर। Then the mean remains the same, मिनमा चाहिँ चेन्ज भएको छैन, यो new equal to mean old नै छ, हाम्रो चाहिँ यो दुवै सेमै छ, चेन्जै भएको छैन भनेर छ। अनि लेम्डाको भ्यालु कति हुन्छ भनेर क्वेसन सोधेको छ। हामीले चाहिँ के गर्ने, हामीले चाहिँ सिम्पल त्यो फर्मुला लगाउने। अहिले हामीले हेऱ्यो कि चेन्ज के भएको छ, पहिला चाहिँ मेरो आई थियो, अहिले चाहिँ के भइहालेछ लेम्डा एक्सआई माइनस 25 भइसकेको छ। मेरो चाहिँ मिनमा पनि त्यही फरक आउँछ, mean new equal to मेरो चाहिँ यस्तै चेन्ज हुन्छ, lambda mean old minus 25 मेरो। अनि त्यसपछि के भनेको छ हामीलाई, यहाँ चाहिँ अब्जर्भेसन मिन हाम्रो चाहिँ 75 दिएकै छ, यो चाहिँ अनि दुवै सेम भएको छैन भनेपछि 75 इक्वल टु लेम्डा यो पनि 75 नै हुन्छ, किनकि new mean equal to old mean भनेपछि दुवैको भ्यालु चाहिँ मेरो 75 नै हुन्छ भने युज गरेँ 25, यो चाहिँ भइहाल्छ 100 equal to lambda into 75, lambda equal to मेरो आइदिन्छ 4/3, मेरो अप्सन बी करेक्ट हुन्छ।
कति सिम्पलमै चाहिँ निस्किरहेको छ यो फर्मुला युज गरेर, नभए चाहिँ लगभग हामीलाई 3 देखि 4 मिनट आरामले जान्थ्यो क्या। यसलाई चाहिँ हामी 20 to 30 सेकेन्डमा चाहिँ सल्भ गर्न पाइरहेछौँ। हामीलाई के दिएको छ, मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेर चाहिँ हामीलाई दिएको छ। ओल्ड मिन हाम्रो चाहिँ कति छ, ओल्ड मिन भनेर हामीलाई दिएको छ 20 र स्ट्यान्डर्ड डेभिएसन जुन ओल्ड स्ट्यान्डर्ड डेभिएसन भनेर हामीलाई 2 दिएको छ। अनि हामीलाई के भनेको छ, each term of observation is multiplied by भनेर हाम्रो चाहिँ चेन्ज के भइरहेको छ, एक्स चेन्ज भइरहेको छ 3 xi अनि रिड्युस भइरहेको छ बाई क्यू, सरी 3 होइन पी छ, पी छ, पी xi minus क्यूको फर्मेटमा। अब यसलाई चाहिँ हामीले के भनेको छ, जुन नयाँ मिन बनिरहेको छ त्यो हाफ छ के, हाफ अफ ओरिजिनल भ्यालुज भनेर मिन र स्ट्यान्डर्ड डेभिएसन दुवै हाफ भइहाल्छ। अनि हामीले चाहिँ के भन्छ, यसको नयाँ मिन र ओल्ड मिनको चाहिँ रिलेसन के पढाएको छ, यहाँ चाहिँ पी छ भनेपछि हाम्रो चाहिँ ए इक्वल टु पी छ र के भन्छ B equal to minus Q छ। त हाम्रो के भइदिन्छ, P old mean minus Q. यहाँ चाहिँ यो ओल्ड मिनको चाहिँ हाफ भइदिन्छ र ओल्ड मिनको चाहिँ भ्यालु हाम्रो चाहिँ 20 छ भनेपछि यहाँ चाहिँ यो half old mean equal to Q x old minus Q, यो चाहिँ भइदिन्छ 1/2 into 20 equal to भइदिन्छ पी इन्टु 20 माइनस क्यू। यहाँबाट चाहिँ हाम्रो आइदिन्छ 10 equal to P into 20 minus Q, Q equal to आइदिन्छ P into 20 minus 10। यो एउटा इक्वेसन याद हालौँ। त्यसपछि अब स्ट्यान्डर्ड डेभिएसनको युज गर्दा हाम्रो के आउँछ, standard deviation mu equal to हामीले के पढ्यौँ, मोडुलस अफ पी, मोडुलस ए वाला अनि ओल्ड। यहाँ चाहिँ हाम्रो के भन्छ, यहाँ चाहिँ ओरिजिनल भ्यालु हाफ भइरहेछ भनेपछि हाम्रो चाहिँ भइदिन्छ half by half standard deviation old भनेर, modulus P standard deviation old. हाम्रो चाहिँ अहिलेको भ्यालु चाहिँ ओल्डको भ्यालु चाहिँ 2 छ भनेपछि half of 2 equal to modulus of P अनि standard deviation old is equal to 2, 2ले 2 cancel भयो भनेपछि मोडुलस पी इक्वल टु हाम्रो चाहिँ आइदियो हाफ, पी इक्वल टु आइदिन्छ प्लस माइनस 1/2। अब चाहिँ हामी दुवै एकपल्ट प्लस एकपल्ट माइनसले चेक गर्ने है। जब चाहिँ म चाहिँ के भन्छ, when P equal to 1/2 plus लिन्छु भनेपछि क्यू इक्वल टु मेरो के आइदिन्छ 1/2 इन्टु 20 माइनस 10, यो आइदिन्छ हाम्रो 0। तर हामीले चाहिँ के भनेको छ, क्यू 0 नहुनु पर्ने, त्यही भएर चाहिँ हाम्रो यो एन्सर मिल्दैन। When P equal to minus 1/2 Q equal to मेरो एन्सर आइदिन्छ माइनस 1/2 इन्टु 20 माइनस 10, यो आइदिन्छ माइनस 20, जुन हाम्रो चाहिँ अप्सन बी करेक्ट हुन्छ। त्यही भएर चाहिँ मोडुलस यहाँ युज हुन्छ कि अघि नै भनेको थिएँ कि अगाडिको क्वेसनमा हेर्ने भनेर कसरी युज गर्ने भनेर, यहाँ चाहिँ त्यही भएर हाम्रो चाहिँ मोडुलस युज हुन्छ स्ट्यान्डर्ड डेभिएसनमा। यो जुन फोर्थ क्वेसन छ यो चाहिँ तिमीहरू आफै सल्भ गर र कमेन्टमा एन्सर देऊ है। Thank you.